नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमाझमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
जितपुर सिमरा उपमहानगरपालिका 18 पसाहा टोलका आधा दर्जन परिवारका सदस्यहरू जंगली झार बनमारा र कपुरीको बुट्यानबाट कोइला उत्पादन गरी घर खर्च चलाउँदै आएका छन्। कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्र प्राली निजगढ बाराको प्राविधिक सहयोगमा सञ्चालित चारकोल कोइला उत्पादन कार्यक्रम अन्तर्गत तालिम प्राप्त स्थानीयले यसलाई घर चलाउने माध्यम बनाएका हुन्। 2 वर्षदेखि नियमित रूपमा कोइला उत्पादनमा संलग्न स्थानीय मुना फुयेलले कोइला उत्पादनको आमदानीले आरामले घर खर्च चलेको बताइन्। उनले फलामे भट्टीको सहायतामा एकपटकमा 6 बोरा कोइला तयार गर्न दुईजनालाई 2 दिन लाग्ने र यसरी तयार हुने कोइला 15 केजीको प्रति बोरा 240 रुपैयाँमा घरैबाट बिक्री गरी घर खर्च चलाउने गरेको बताइन्। एक दिनमा बुट्यान काट्ने र सुकाउने, अर्को दिन भट्टीमा सुकेका बनमारा कपुरीका बुट्यानका झिक्रा हालेर आगो लगाएपछि त्यसको केही घण्टामा कोइला तयार हुन्छ।
प्रदेश नम्बर 1 स्तरीय बसेको दोस्रो मन्त्री परिषदको बैठकले महत्वपूर्ण 3 निर्णय गरेको छ। महिनामा 2 पटक मुख्यमन्त्री र जनताबीच टेलिफोन संवाद कार्यक्रम गर्ने निर्णय गरेको छ, जसको कारण जनताको समस्या मुख्यमन्त्री समक्ष पुग्ने र मुख्यमन्त्रीले मन्त्री परिषदको बैठकमा लगेर जनताको समस्या हल गर्ने मदत पुग्ने बताइएको छ। बैठकले प्रदेश नम्बर 1 मा रहेका सम्पूर्ण घरधुरीको तथ्याङ्क संकलन गरेर घरमा प्रहरीको टेलिफोन नम्बर सहितको स्टिकर टाँस्ने निर्णय गरेको छ। नागरिक सुरक्षाका लागि जनतासँग प्रहरी अभियान अन्तर्गत घर घरमा स्टिकर टाँस्ने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मुख्यमन्त्री शेरधन राईले घटना घटेको स्थानमा शहरमा आधी घण्टा र ग्रामीण क्षेत्रमा 1 घण्टाभित्र प्रहरी पुग्ने तयारीमा सरकार लागेको बताए।
माछापुच्छ्रे बैंक गजुरी शाखाले धादिङको बेनीघाट रोराङ गाउँपालिकाको चन्द्रदय आधारभूत स्कूलका छात्रा छात्रालाई स्टेशनरी सामग्री लगायत विद्यार्थीहरूलाई स्कूल ब्याग वितरण गरेको छ। चन्द्रदय स्कूलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष संयोग श्रेष्ठको सभापतित्वमा भएको सो कार्यक्रममा बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा अतिथि गाउँपालिकाका उपाध्यक्ष देवी प्रसाद छिलवाल र विशेष अतिथि बैंकको केजीएम नारायण प्रसाद भुजु लगायत पूर्व विद्यार्थी सहभागी थिए। बैंकले स्कूलमा अध्ययनरत सम्पूर्ण 350 जना छात्रा छात्रालाई प्रमुख अतिथि र अतिथिहरूले स्कूल ब्याग वितरण गरेको थियो।
धरान स्थित बीपी कोइरालाले बिहिबारबाट हाड जोर्नी आकस्मिक कक्ष सञ्चालन गरेको छ। दिन प्रतिदिन बढ्दै गएको बिरामीको चापका कारण आकस्मिक कक्ष खचाखच हुने, उपचारमा कठिनाई हुन थालेपछि प्रतिष्ठानले जीओपीडी भवनमा हाड जोर्नीको छुट्टै आकस्मिक कक्ष सञ्चालनमा ल्याएको हो। 20 बेडबाट सञ्चालनमा ल्याइएको सो कक्षको उद्घाटन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजन कुमार रौनियारले गरे। हाड जोर्नीका बिरामीलाई सहज र सुलभ ढंगबाट उपचार गराउन तथा आकस्मिक कक्षमा भएको भीड़लाई नियन्त्रण गर्न हाड जोर्नी आकस्मिक कक्ष सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिए। प्रतिष्ठानमा अहिले प्रतिदिन 3000 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्।
प्रदेश राजधानी हेटौडामा प्रयोगका लागि आएका सबै गाडी थोत्रा परेका छन्। प्रदेश मातहत रहेका जिल्ला र काठमाडौँबाट यहाँका मन्त्रालय तथा मन्त्री सहितको सुविधाका लागि पठाइएका गाडी मर्मत नगरी सञ्चालन गर्न नमिल्ने खालको भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यहाँ आइपुगेका गाडी निकै पुराना भएका कारण सञ्चालनमा समस्या भएको कार्यालयका सचिव रमेश प्रसाद शिवाकोटीले बताए। आएका गाडी 25 देखि 35 वर्ष पुराना गाडी हुँदा सञ्चालनमा समस्या भएको शिवाकोटीले बताए। अहिलेसम्म 16वटा गाडी हेटौडा आइपुगेका छन्, तर सबै गाडी कामचलाउ मात्र रहेको छ। आएका मध्ये सिन्धुलीबाट पठाएको बोलेरो र दोलखाको टोयोटो गाडी फर्काउने कार्यालयले जनाएको छ। कामचलाउ 8वटा गाडी सभामुख, उपसभामुख, मन्त्री र सचिवका लागि वितरण गरेको कार्यालयले जनाएको छ। कही बाँकी पनि मन्त्री तथा सचिव सहित आवश्यक ठाउँमा वितरण गरिने भएको छ।
जिल्लामा आयोजित अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिताको उपाधि भारतीय कुस्तीवाजले जितेका छन्। प्रथम, दोस्रो र तृतीय पुरस्कार समेत भारतीय कुस्तीवाजले जित्न सफल भएका छन्। जसअनुसार भारत हरियाणाका सन्दीप सिंह प्रथम, दिल्लीका नसीम मुसलमान दोस्रो र गोरखापुरका शैलेश यादवले तेस्रो पुरस्कार हात पार्न सफल भएका छन्। विजेताहरूले क्रमशः प्रथम हुनेले 1,01,000, दोस्रो हुनेले 75,000 र तेस्रो हुनेले 50,000 रूपियाँ जितेका छन्। विजेताहरूलाई रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ता, उद्योग वाणिज्य महासंघका प्रदेश नम्बर 5 का संयोजक गुणनिधि तिवारी लगायतले पुरस्कार वितरण गरेका थिए। रामग्राम नगरपालिकाका वडा कार्यालय 15 र 16 को संयुक्त आयोजनामा नवलपरासीको सुक्रौरीमा प्रतियोगिता सम्पन्न भएको हो।
पूर्वाञ्चलको प्रतिनिधित्व गर्दै महिला खेलाड़ी फागुन 21 र 24मा काठमाडौँमा हुने तेस्रो महिला भारोत्तोलन प्रतियोगितामा भाग लिन त्यसतर्फ जाँदैछन्। विगतमा भएका प्रतियोगितामा काठमाडौँ, पोखरा, चितवन, बुटवल लगायतका खेलाड़ीहरूले प्रतियोगितामा भाग लिने गरे पनि यसपटक भने प्रदेश नम्बर 1 कै प्रतिनिधित्व गरेर धरानकी हेमु राई महिला समूहतर्फ 60 केजी तौलमा हेमु राई र खुल्लातर्फ धरानकी अञ्जना राईले त्यस प्रतियोगितामा भाग लिँदैछन्। एनी टाइम्स फिटनेस क्लबमा अभ्यास गरिरहेका यी दुई मध्ये अञ्जनाले 120 तौलसम्म सजिलै उचाल्न सक्ने र हेमुले 100 केजी सजिलै उचाल्न सक्ने प्रशिक्षक पारस भुजेलले बताए।
सधैँ खानेपानीले काकाकुल इलाम बजारमा एसियाली विकास बैंकको लगानीमा तेस्रो साना शहरी खानेपानी आयोजना आउने पक्का भएको बताइएको छ। खानेपानी उपभोक्ता समितिले गरेको संचारकर्मीसँगको भेटघाट कार्यक्रममा खानेपानी आयोजना आउने पक्का भएको जानकारी गराइएको हो। खानेपानी मुहानका स्थानीयवासीसँग भएको सहमतिपछि आयोजना आउने नआउने आशंका हटेको उपभोक्ता समितिका अध्यक्ष केदार थापाले जानकारी गराए। अध्यक्ष थापाका अनुसार आयोजना पूरा भएपछि बजारका बासिन्दाले प्रति सेकेन्ड 36 लिटर 24 घण्टा खानेपानी उपभोग गर्न पाउनेछन्। बजार क्षेत्रको 2798 घरधुरीमा प्रति व्यक्ति 100 लिटर पानी उपभोग गर्न सक्ने बताइएको छ। यसबाट 20,700 जनाले खानेपानीको सुविधा लिन पाउने भएका छन्। हेटौँडामा जारी हेटौँडा गोल्ड कपको फाइनलमा दुई विभागीय टिम त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। प्रतिस्पर्धामा दुवै टिमले उपाधि आफ्नो कब्जामा पर्ने दावी गरेका छन्। सेमी फाइनलमा मनाङ मर्स्याङदीलाई 1-0ले पाखा लगाउँदै त्रिभुवन आर्मी फाइनलमा पुगेको हो। नेपाल पुलिस क्लबले संकटलाई 2-0ले पराजित गर्दै आर्मीसँगको भेट पक्का गरेको छ। नेपाल आर्मी हेटौँडा गोल्ड कपको पहिलो र दोस्रो संस्करणमा फाइनलमा पुगेको थियो। तेस्रो पटक पनि उसले आफ्नो फाइनल यात्रा कायम राखेको छ। पहिलो संस्करणमा मनाङसँग पराजित भएको आर्मीले दोस्रो संस्करणमा मनाङलाई पराजित गर्दै डिफेन्डिङ च्याम्पियन बनेको हो। नेपाल पुलिस क्लबले भने पहिलो पटक हेटौँडा गोल्ड कपको फाइनलमा पुगेको हो। दुवै टिम भोलि हुने फाइनल जित्ने दाउमा रहेका छन्।
पूर्व क्षेत्रका अपाङ्गता भएका बालबालिकाहरूलाई स्वास्थ्य सेवा दिँदै आएको अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले प्रदेश नम्बर 1 को इटहरीमा आफ्नै भवन बनाउने भएको छ। विगत 11 वर्षदेखि पूर्वी नेपालको इटहरीबाट समेत अपाङ्गता भएका बालबालिकाहरूलाई स्वास्थ्य सेवा दिँदै आएको अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र काभ्रेले प्रदेश नम्बर 1मा इटहरीमा अस्पतालको भवन बनाउन लागेको हो। अपाङ्गता भएका बालबालिकाहरूलाई स्वास्थ्य सेवा दिँदै आएको सो अस्पतालले इटहरीमा समय समयमा निशुल्क शिविर सञ्चालन गरी सेवा दिँदै आएको इटहरीमा रहेको अस्पतालका प्रमुख मधुसूदन अधिकारीले जानकारी दिए। सो अस्पतालले अपाङ्गता भएका विपन्न वर्गका बालबालिकाहरूको शिविर मार्फत पहिचान गरी सुविधा सम्पन्न काभ्रेमा रहेको आफ्नै अस्पतालबाट जटिल प्रकारका अपरेशन सेवा समेत निशुल्क उपलब्ध गराउँदै आएको समेत प्रमुख अधिकारीले जानकारी दिए।
पूर्वको प्रमुख व्यावसायिक शहर इटहरीको बस पार्क क्षेत्रमा बस पार्क भएकै कारण महँगो भाडा तिर्दै व्यवसाय गर्दै आएकाहरूले बसहरू बाइपास भएर सञ्चालन हुन थालेपछि आफूहरू मारमा परेको गुनासो गर्न थालेका छन्। इटहरी क्षेत्र भएर चल्ने यात्रुवाहक सवारीका साधनहरू बस पार्कमा प्रवेश गरी रोकेर यात्रु चढाउने तथा ओह्राल्ने क्रम हुन छोडेपछि आफूहरू मारमा परेको यस क्षेत्रका व्यवसायीहरूले गुनासो गरेका हुन्। बस पार्क हुँदै यात्रुवाहक सवारीहरू आवत जावत गर्दा बस पार्क क्षेत्रमा मानवीय चहल पहल हुने हुँदा होटल तथा किराना व्यवसाय राम्ररी चल्ने भएकाले आफूहरू महँगो भाडा तिरेर व्यवसाय गर्दै आए पनि बसहरू बस पार्कमा नआई बाइपासबाटै चल्दा व्यापार व्यवसाय चौपट भएको उनीहरूको गुनासो रहेको छ। बिहान र बेलुकाको समयमा लामो दूरीमा सञ्चालन हुने सवारीका साधन बस पार्क भएर चल्ने भए पनि दिउँसोको समयमा सुनसान हुने गरेको व्यवसायीहरू सुनाउँछन्।
आदिमकालमा उच्च भेगीय क्षेत्रमा बसोबास गर्दै आएको जातिको रूपमा रहेको पुन मगर समुदायले जंगली जन्तुको शिकार गरेर जीविका चलाएको इतिहास स्वरूप पर्वतमा हरेक वर्ष मगर दिवस मनाइएको छ। मगर दिवसको उद्घाटन तीर हानेर प्रतिनिधि सभा सदस्य पदम गिरीले गरेका छन्। गिरीले कार्यक्रमको उद्घाटन गर्दै जिल्लाको जातीय विविधता सम्पत्ति भएको जनाउँदै सबै जातिका मानिसहरूले जातीय संस्कारको जगेर्ना गर्नुपर्ने बताए। मगर समुदायको 36औं मगर दिवस एवं मगर सांस्कृतिक कार्यक्रम शुरू भएको हो। पुन युवा क्लब पर्वतको आयोजनामा सप्ताहव्यापी कार्यक्रम सञ्चालनमा आएको हो।
नेपाल सरकारको राष्ट्रिय उच्च प्राथमिकतामा रहेको सड़क आयोजना धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौँडा सड़कको निर्माण केही समय यता तीव्र गतिमा सञ्चालनमा आएको छ। नेपाल सरकारको राष्ट्रिय उच्च प्राथमिकतामा रहेको सड़क आयोजना धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौँडा सड़कको निर्माण केही समय यता तीव्र गतिमा सञ्चालन गरिएको छ। सरकारको लक्ष्य अनुसार उच्च प्राथमिकतामा रहेको उक्त सड़क निर्माणको कार्य तोकिएको समयमा सम्पन्न गर्ने उद्देश्यले मकवानपुर जिल्लाको हेटौँडादेखि सिन्धुली, उदयपुर जिल्लाको कटारी गाईघाट हुँदै सुनसरी जिल्लाको चतरा धरानसम्म सड़क तथा पुल निर्माणको कार्य तीव्र गतिमा अगाडि बढ़ाइएको हो। प्रदेश नम्बर 3 को मकवानपुर जिल्लाको हेटौँडादेखि सिन्धुली, उदयपुर जिल्लाको कटारी गाईघाटबाट हुँदै सुनसरी जिल्लाको चतरा धरानसम्म निर्माण भइरहेको डबल लेनको सो सड़कको कुल लम्बाई 318 किलोमिटर र चौडाई 30 मिटर रहने सो सड़क क्षेत्रका विभिन्न स्थानमा निर्माणका कार्य अगाडि बढ़ाइएको छ।
रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा शिक्षा, स्वास्थ्य, खाद्य अधिकार र विपद व्यवस्थापनका सवालमा साझा सभा सम्पन्न भएको छ। कार्यक्रम जिल्लामा शिक्षा, स्वास्थ्य, खाद्य अधिकार र विपद व्यवस्थापनका सवालसँग जोडिएर आएका गुनासा, अहिले भइरहेका काम र समस्या समाधानका उपाय लगायतका विषयमा केन्द्रित रहेको थियो। युएसएडको आर्थिक सहयोग तथा FHI 360 र मानव अधिकार सचेतन तथा विकास केन्द्र हुरा डेक दोलखाको सहजीकरणमा मानव अधिकार संरक्षण सञ्जाल रामेछापसँगको समन्वयमा भएको हो। मानव अधिकार संरक्षण सञ्जाल रामेछापका संयोजक एवं कोलिसन नेटवर्कका संयोजक पाण्डव प्रसाईको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेम बहादुर खड्काले रामेछापमा पुनर्निर्माणको कामले गति लिएको भन्दै खुसी व्यक्त गरे।
झापामा हात्तीपाइले रोगको संक्रमण दर घट्दै गएको जिल्ला जनस्वास्थ्य कार्यालय झापाले जनाएको छ। हात्तीपाइले रोग निवारण अभियान सञ्चालनको पूर्व सन्ध्यामा झापाको बिर्ता मोडमा आयोजित पत्रकार सम्मेलनमा जनस्वास्थ्य कार्यालयले सो जानकारी दिएको हो। 5 वर्ष अघि हात्तीपाइले विरूद्ध निवारण अभियान प्रारम्भ गर्दा झापामा रोगको संक्रमण दर प्रति हजार 24 रहेको थियो। हात्तीपाइले विरूद्ध औषधि खुवाउन शुरू गरे यता संक्रमण दर घटेर प्रति हजार 10 जनामा आइपुगेको जनस्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल अधिकृत जीवन चौलागाईले बताए। झापामा 1215 जनामा हात्तीपाइले रोगको संक्रमण देखिएको छ। कार्यालयका सूचना अधिकृत कुलबहादुर पौडेलका अनुसार हात्तीपाइले संक्रमित 763 जना हाइड्रोसिलको समस्याबाट पीड़ित छन्। हात र स्तन सुन्निएका 163 जना छन्। यसबाहेक 300 जना खुट्टा सुन्निएर नियमित हिँडडुल गर्न नसक्ने अवस्थाका बिरामी छन्।
रामेछापको देवीटार फुलासी दोरम्बा सड़कको स्तर उन्नतिको कार्य तीव्र रूपमा अघि बढ़ेको छ। सो सड़कको विस्तार, नाला निर्माण तथा मेसिनरी वाल लगाउने कार्य चलिरहेको छ। रामेछापको 2 नम्बर क्षेत्रलाई जिल्ला सदरमुकाम मन्थली बजारसँग जोड्ने यो सड़क यसअघि विश्व खाद्य कार्यक्रमको सहयोगमा निर्माण भएको थियो। जिल्लाको मन्थली नगरपालिका।